दाउन्ने माताको दर्शन गर्ने जाने क्रममा बाटैमा पर्दछ थाङ्ने देउराली, जहाँ नयाँ र पुराना लुगाहरू यसरी ल्याएर चढाउने गरिन्छ। पुरानो तथा नयाँ लुगाहरू ल्याएर चढाउँदा थाङ्ने देउराली देवी माता प्रसन्न हुने भन्ने धार्मिक विश्वास छ र मनको कुरा पुरा हुन्छ भन्ने पनि विश्वास छ। त्यसैले पनि यो बाटो हिँड्दै गर्दा अथवा दाउन्ने देवीको दर्शन गर्न आउँदा धेरै भक्तजनहरूले थाङ्ने देउराली मातालाई पनि लुगा चढाउने गर्दछन्। तपाईँहरू पनि यो बाटो देवीको दर्शन गर्न आउँदै हुनुहुन्छ भने एकपटक यहाँ पनि दर्शन गर्नुहोला र मनका कुराहरू माग्नुहोला अथवा पुरा हुनेछ र लुगा पनि यसरी चढाउनुहोला। दाउन्ने मन्दिरको नजिकै हामी आइपुगेका छौँ र यहाँ आउँदा भने बाटो असाध्यै सुन्दर, मोजाइक टाइल लगाएर बाटो चाहिँ राम्रो बनेको रहेछ। यो दाउन्ने देवी मन्दिरको ठ्याक्कै तलपट्टि छ। जय श्री गणेश। हामी दाउन्ने देवी माताको दर्शन गर्नलाई यो मन्दिर परिसरमा आइपुगेका छौँ। दाउन्ने देवी माताले यहाँहरू सबैको मनोकामना पुरा गरिदिउन्। धेरैले आआफ्नो भक्ति र सामर्थ्य अनुसार पूजा आराधना गर्नको लागि आउने गर्नुहुन्छ र विशेष गरेर यहाँ भगवान्सँग अथवा दाउन्ने देवी मातासँग केही माग्ने र मागेको पुरा हुने भन्ने धार्मिक जनविश्वास छ। त्यसैले पनि धेरै भक्तजनहरू यो ठाउँमा दाउन्ने देवी माताको दर्शन गर्नको लागि आउने गर्नुहुन्छ। नमस्कार यहाँहरू सबैलाई। अहिले हामी दाउन्ने मन्दिर परिसरमा छौँ। यो दाउन्ने मन्दिरमा नेपाल अधिराज्यभरिका विभिन्न ठाउँहरूबाट देवीको दर्शन गर्न आउनुहुन्छ र आज हामी पनि यही मन्दिरमा दर्शन गर्नको लागि आएका छौँ। यहाँहरू सबैको दाउन्ने देवी माताले मागेको कुरा इच्छा पुरा गरिदिउन् भन्ने कामनासँगै अहिले हामी यो समयबाट पनि बिदा हुन्छौँ। जय दाउन्ने देवी माता।